गृहमन्त्री रामबहादुर थापा बादलले लोकतन्त्रको रक्षा गर्ने क्रममा सर्लाहीमा प्रहरीले फायरिङ गर्दा कुमार पौडेलको मृत्यु भएको स्पष्टीकरण दिएका छन्। 5 असारमा सर्लाहीमा भएको भनिएको भिडन्तमा विप्लव समूहका सर्लाही इन्चार्ज पौडेलको मृत्यु भएको थियो। पौडेललाई नियन्त्रणमा लिएर हत्या गरिएको दावी गर्दै काङ्ग्रेसले सरकारको जवाफ मागेको थियो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख सचेतक पुष्पा भूषालले सर्लाही घटनाबारे छानबिन गर्न माग गरिन्। लगत्तै गृहमन्त्री थापाले सदनलाई जवाब दिए। राज्य व्यवस्था समितिको निर्देशनपछि बनेको छानबिन समितिले समेत पौडेलको मृत्यु दोहोरो भिडन्तमा भएको रिपोर्ट बुझाएको मन्त्री थापाले बताए। गस्तीमा रहेका प्रहरी टोली र विप्लव समूहका कार्यकर्ताको जम्काभेट भएको र त्यस क्रममा पौडेलसँगै रहेका सहकर्मीले फायरिङ गर्दै भागेको छानबिन समितिको रिपोर्टमा उल्लेख रहेको उनले बताए। पौडेलले पनि मिस फायरिङ गरेको र प्रहरीको जवाबी कारवाही गर्दा उनको मृत्यु भएको गृहमन्त्रीले बताए। तर सांसदहरूले पौडेलको हात भाँचिएको भन्दै त्यस्तो हालतले कसरी गोली चलायो भन्ने प्रश्न गरे। जवाफमा गृहमन्त्री थापाले त्यसबारे बोलेनन्। बरु शान्ति सुरक्षा कायम गर्ने र लोकतन्त्रको रक्षा गर्ने क्रममा सर्लाही घटना घटेको बताएका छन्। उनले भने यी घटनाहरू देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको रक्षा गर्ने क्रममा घटना गएका हुन्। सरकारले लोकतन्त्रको रक्षा गर्न प्रतिबद्धता छ, देशमा शान्ति सुव्यवस्था कायम गर्न प्रतिबद्ध छ, जनताको जनादेश पनि यही छ, मन्त्री थापाले भने। यसै क्रममा यी घटना घटेका हुन्। सर्लाहीमा विप्लव समूहले चन्दा आतंक मचाएको, जनप्रतिनिधिलाई धम्की दिएको र उनीहरूकै माग अनुसार शान्ति सुव्यवस्था जनताको जीवधनको रक्षा गर्न सरकारले कदम चालेको बताए। यही क्रममा घटना हुन गएको हो उनले भने। यसैबीच गृहमन्त्रीको अभिव्यक्तिप्रति प्रमुख विपक्षी काङ्ग्रेसले आपत्ति जनाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले लोकतन्त्रको रक्षाका लागि गोली चलाइयो भन्नु आपत्तिजनक भएको बताएका छन्।